अन्नपूर्णको क्याम्पे डाँडाबाट दर्शकबिनहरूमा नमस्कार। आज हामी टेम्केमयु गाउँपालिकाको महत्त्वपूर्ण पर्यटक क्षेत्र भएकोतर्फ चाहिँ जानेछौँ, जुन चाहिँ महभिर झरनालाई लिन सकिन्छ। अञ्चल डाँडाको केही दृश्यहरूलाई समेटेर अगाडि बढ्नेछौँ। अञ्चल डाँडाबाट महभिर झरनातर्फ जाँदाखेरि बाटोमा स्थानीयवासीहरूसँग कुराकानी गर्दै अगाडि बढ्नेछौँ। नमस्ते दाजु, कता हो तपाईँको घर?
नमस्ते।
चाहिँ यतै हो?
मेरो घर यहीँपट्टि हो।
दाजुको नाम?
मेरो रामकुमार विश्वकर्मा हो।
ए अहिले माननीयज्यूको घरमा चाहिँ को हुनुहुन्छ?
हाम्रो माननीय आमा मात्रै हुनुहुन्छ।
काकाहरू हुनुहुन्न?
हुनुहुन्न, काकाहरू कोही पनि हुनुहुन्न।
बोजू मात्रै हुनुहुन्छ। पानी पर्नु थाल्यो। माननीय धुर्ब को घर यतापट्टि छ। काकाको आमा चाहिँ हुनुहुँदो रहेछ यता चाहिँ। माननीय धुर्ब राईको घरतर्फ लाग्नेछौँ र उहाँको आमा र नातामा दाजु पर्नेहरूसँग कुराकानी गरेर महभिरतर्फ नै लाग्नेछौँ। दाजुको नाम चाहिँ के पर्यो?
गीतबहादुर।
गीतबहादुर पर्नु हो?
हजुर, धुर्बाको म दाजु।
हजुर। दाजु, यो महभिर झरना अहिले ठुलो रहेछ है दाजु। मान्छे कतिको आउँछ दाजु अहिले?
मान्छे त आएको आएकै गर्छन्, हिजो र आज चाहिँ अलिक आएको छैन।
अहिले महभिर झरनालाई नजिकबाट अवलोकन गरिसकेपछि टेम्केमयु गाउँपालिकाको अध्यक्षसँग महभिर झरनाको बारेमा केही कुराहरू हामी जान्ने प्रयत्न गर्नेछौँ।
मन्दुम पथमार्ग प्रवर्धन होइन, त्यो झरना महभिर झरना हो। र यो चाहिँ परापूर्वकालमा त्यहाँ चाहिँ ठुलो भिर र झरना त्यहाँ भएको र त्यसमा चाहिँ भिरमौरी बस्ने गर्थ्यो र महभिर भएको।
अन्नपूर्णको क्याम्पे डाँडाबाट दर्शकबिनहरूमा नमस्कार। आज हामी टेम्केमयु गाउँपालिकाको महत्त्वपूर्ण पर्यटक क्षेत्र भएकोतर्फ चाहिँ जानेछौँ, जुन चाहिँ महभिर झरनालाई लिन सकिन्छ। र महभिर झरना जाने क्रममा माननीय धुर्ब राईको घरतर्फ पनि हामी जानेछौँ। यतिखेर बर्खाको समयमा महभिर झरना चाहिँ अत्यन्तै ठुलो झरना झरिरहेको छ। त्यो झरनासँगै हामी रमाउनेछौँ। अब भने हामी महभिर झरनातर्फ चाहिँ रमाउन र त्यहाँको प्राकृतिकमय सुन्दर झरना हामी हेर्नतर्फ चाहिँ अब भने हामी लागिरहेको छौँ दर्शकबिनहरू। यो ठाउँलाई अञ्चल डाँडा भन्छ दर्शकबिनहरू। यतापट्टि अत्यन्तै सुन्दर सुन्दर घरहरू हामी चाहिँ अगाडि तल्लो साइड माथिल्लो साइडको हामीले देख्न सकिन्छ भने यतापट्टि पनि अत्यन्तै सुन्दर यति राम्रो घरहरू हामीले देख्न सकिन्छ। ठ्याक्कै 4 नम्बर वडा नागीको यो 4 नम्बर वडामा आइपुगेँ। मेरो महभिर उता जाँदाखेरि चाहिँ ब्याकअप क्यामेरामा सकिनु आँटेको भएको कारणले गर्दा लगभग 3% मात्रै छ ब्याकअप। त्यही भएर यो वडामा केही ब्याकअपलाई चार्ज गरेर म अगाडि नै बढ्नेछु दर्शकबिनहरू। यो चाहिँ 4 नम्बर वडा। दर्शकबिनहरू, यात्रा गर्दै गर्दै अञ्चलडाँडामा आइपुग्यो। अञ्चलडाँडामा आइपुग्दा चाहिँ क्यामेराको ब्याकअप चाहिँ सकिएको हुनाले यही अञ्चलडाँडामा 4 नम्बर वडा नागी पनि पर्ने भएको कारणले गर्दा चाहिँ क्यामेराको ब्याकअप चाहिँ हामी चार्ज गर्नेछौँ र चार्ज गरिन्जेल चाहिँ यही अञ्चल डाँडाको एकदमै सुन्दर दृश्यहरूलाई पनि क्यामेरामा समेटेर अगाडि बढ्ने निर्णय गरे दर्शकबिनहरू। पहाडी लोकमार्ग घुमाउरो शैलीमा अहिले यहाँनिर हामीले यो अञ्चल डाँडामा चाहिँ यहाँको बस्तीहरूलाई छोएर घुमाउरो शैलीमा चाहिँ पहाडी लोकमार्ग चाहिँ अगाडि बढेको हामीले देख्न सकिन्छ र अञ्चल डाँडाको एकदमै सुन्दर बस्तीहरू हामीले देख्न सकिन्छ। यहाँ घरको छाना चाहिँ रङ्गी बिरङ्गी जस्ताले छाएको हामीले देख्न सकिन्छ भने यहाँको अब केही दृश्यहरूलाई समेटेर अब भने महभिर झरनातर्फ नै हामी अफरोटै अफरोट 6-7 किलोमिटर दूरी पार गर्छौँ र त्यस पछाडि केही बेर पैदल यात्रा पार गरिसकेपछि हामी महभिर झरनातर्फ नै अब भने हामी अगाडि लाग्छौँ दर्शकबिनहरू। नागी वडाबाट अगाडि बढ्दैछु। यहाँ चाहिँ पस्नु बाध्यै पऱ्यो दर्शकबिनहरू नागी वडा चाहिँ। र यहाँ अलिक पतिर कता एउटा गुफा छ भनेर पनि अघि तल वडा अध्यक्षज्यूले पनि भन्नुभएको थियो।
र उहाँ चाहिँ 4 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ जानकारी गरेको थिएँ। उहाँ चाहिँ व्यस्त चाहिँ नभएको भए चाहिँ 4 नम्बर वडा अध्यक्षसँगै नै म यो गुफा हेर्न चाहिँ जान्थेँ। अब यो कहाँनिर छ त, म नै अलिकति अल्लमल्ल परिरहेको छु दर्शकबिनहरू, यो कहाँनिर हो भनेर। दाजु, यो यहाँनिर कहाँनिर गुफा छ अरे दाजु? यो नागीमा यहाँ कहाँ गुफा छ अरे?
गुफा यो घर छ नि हजुर, यहाँदेखि अलिक परतिर जानुहोस् अनि त्यहाँदेखि उँधो जानुहोस्, मान्छे सकिन्छ, गाडी चाहिँ त्यहीँ छोड्नु, यो रोटेमा छोड्नु।
हजुर, अलिक निकै तल पर्छ दाजु।
त्यहाँ तपाईँ 3 मिनट जति ओह्रालो सिँढी सिँढी छ, सिँढी सिँढी जानु 3 मिनट लाग्छ।
हजुर, ए अलिकति पर। त्यो गुफाको नाम चाहिँ के हो दाजु? नाम चाहिँ नामकरण भएको छैन
नाम चाहिँ मैले बिर्सेँ हौ।
दाजु। सकिन्छ कि सकिन्न गुफाभित्र पस्न?
त्यहाँ सक्नु त सकिन्छ, अलि उँभो जानु चाहिँ अप्ठ्यारो छ।
जानु सकिँदैन त्यसो भने अहिले दाजु त्यो ठाउँमा?
सकिहाल्नु नि, त्यहीँ त हो त नि।
ए ल, बस्नुहोस् है त दाजु। यहाँ स्थानीय दाजु हुनुहुन्छ, यो वडाको नागी भन्छ। ठ्याक्कै यो एरियालाई अञ्चल डाँडा पनि भन्ने गर्छ। ठ्याक्कै अञ्चल डाँडादेखि अलिकति यतापट्टि नागी नै यो पुरै हो, वडालाई नागी भन्ने गर्छ। अञ्चल डाँडादेखि अलिकति पर चाहिँ एउटा गुफा छ अरे। त्यो गुफा चाहिँ अब कस्तो छ त, अब हेर्नको लागि चाहिँ म फर्स्ट त्यो ठाउँ जान्छु, अनि त्यस पछाडि म अर्कोतर्फ नै जान्छु। दर्शकबिनहरू, आइपुग्नु त आइपुगेँ। यो कहाँनिर छ त अब गुफा चाहिँ? नयाँ नौलो मान्छे हामी परिसकेपछि एकदमै गाह्रो छ दर्शकबिनहरू। अब यतापट्टिबाट सिँढी नै सिँढी छ भन्ने कुरा चाहिँ गरेको थियो।
मुनतिर कता चाहिँ गुफा छ अरे, त्यो गुफा जाने बाटो चाहिँ मैले पत्ता लगाउन सकिनँ र यहाँ स्थानीयहरू पनि भेट्न नसकेको कारणले गर्दाखेरि दुःखको साथ दर्शकबिनहरूलाई यहाँको गुफा चाहिँ मैले देखाउन सकिनँ र दुःख मान्दै अगाडि नै बढे दर्शकबिनहरू महभिर झरनातर्फ।
नमस्ते दाजु, कता हो तपाईँको घर चाहिँ?
नमस्ते,
यतै हो?
मेरो घर यहीँ परतिर हो,
यहाँनिर नागीमा कहाँ यहाँ गुफा छ भन्ने थियो, त्यो चाहिँ कता थियो?
यहीँ परतिर हो त।
त्यो ट्रान्सफर्मरदेखि कता जानु पर्थ्यो?
उँधो
सिधै त्यो ट्रान्सफर्मरदेखि उता जानु पर्थ्यो?
अलिक उँधो हो।
ए
त्यो ट्रान्सफरदेखि यसो उँधो जाने बाटो थियो, अहिले फाटेको 15-20।
त्यो ठाउँमा जानु सकिन्छ कि सकिँदैन दाजु?
हजुर सकिन्छ।
त्यो ठाउँमा जानु सकिन्छ कि सकिँदैन? महभिरमा ठुलो पानी होला है दाजु?
अलिक ठुलो छ,
अहिले यो बर्खाको समयमा निकै ठुलो झर्ना होला होइन दाजु?
अलिक ठुलो भएको छ।
दाजुको नाम?
मेरो रामकुमार विश्वकर्मा हो।
ए लु दाजु बस्नुहोस् है त दाजु। हस्, यहाँ रामकुमार विश्वकर्मा दाजु सोधेर फेरि म अगाडि जानेछु। स्थानीयको भनाइअनुसार पर महभिर झरना यतिखेर ठुलो पानी छ भन्ने चाहिँ दाजु पनि भन्नुभयो। हुन त यतिखेर बर्खा सिजनमा पानी त धेरै नै ठुलो हुन्छ जताततै। यताको स्थानीयवासीहरूलाई सोध्दै सोध्दै चाहिँ अगाडि जानेछु। यो ठाउँलाई के भन्छ, यताको स्थानीयलाई भेटेसम्म म जानकारी दिँदै म अगाडि बढ्नेछु। पर झर्ना देखिए तापनि यो क्यामेरामा त त्यति राम्रो कैद भएको छैन होला। निकै सुन्दर झर्नामा पर महभिर झर्ना देखिँदैछ दर्शकबिनहरू। अब यहाँदेखि तलतिर चाहिँ हामी गयो भने चोलन्तीतर्फ चाहिँ गइन्छ। सिधै अगाडि नै बढ्नुपर्छ दर्शकबिनहरू। यता यो तर्फबाट गयो भने चाहिँ यहाँ पर माननीय धुर्ब राईको घर पनि यही बाटो हुँदै जान सकिन्छ महभिर झर्ना। ए भाइ, के रोप्न आँट्यो?
यो यो कोको काइरो
के रोप्न आँट्यो? अनि यो ठाउँलाई के भन्छ?
यो हुगे।
हुगे खुगे चाहिँ उताको।
उता पारिपट्टि यो चौबन्दीपट्टि खुगे।
अनि यहाँ चाहिँ हुगेमा कति घर चाहिँ छ भाइ यता?
हामी हुगे छौँ 20।
भाइ के पाछ भाइ चाहिँ?
मरुङ मान्छे।
कसको छोरा?
म शुक्र।
यो पल्लो?
हजुर। अब त्यो हाम्रो माननीय
त्यो अहिले माननीय ज्यूको घरमा चाहिँ को हुनुहुन्छ?
आमा मात्रै हुनु
ऊ काकाहरू हुनुहुन्न,
हुनुहुन्न, काकाहरू कोही पनि हुनुहुन्न।
बोजू मात्रै हुनुहुन्छ। ल भाइ म लागेँ ल, हुगे रहेछ। अब भने चाहिँ माननीयज्यूको घर छेउछाउ म पुग्न आँटिसकेँ दर्शकबिनहरू।
अथवा यो बर्खाको सिजनसम्म चाहिँ ठिकै छ दर्शकबिनहरू, यतिको हेर्दा चाहिँ। यहाँबाट चाहिँ मासतिर गयो भने चाहिँ कहाँ जान्छ थाहा छैन दर्शकबिनहरू। एक दुई टर्निङ गइसकेपछि माननीय धुर्ब राईको घर पुगिन्छ। उहाँ चाहिँ उहाँको आमा मात्रै छ अरे। नातामा चाहिँ उहाँ काका पर्नुहुन्छ, धुर्ब काका, भुटचुरबाट संसद हुनुहुन्छ उहाँ। सम संस्कृति पार्टीबाट चाहिँ उहाँ जितेर भुटचुरबाट चाहिँ भुटचुरको जनताले जिताएर उहाँलाई माननीयको रूपमा उभाइदिएको छ। माननीय हुनुभन्दा अगाडि टेम्के मयुङ गाउँपालिकाको एक कार्यकाल योभन्दा अगाडिको गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पालोमा जति पनि यो महभिरको विकासहरू भयो र यो बाटो पनि अहिलेसम्म यतिको बाटो हुनुमा उहाँकै ठुलो हात छ दर्शकबिनहरू। अब यो बाटोलाई संरक्षण गर्ने र यो झरनालाई कसरी मुन्धुम पथमार्गसँग जोड्ने सरकारको विषय हाल स्थानीय सरकारको पनि हो दर्शकबिनहरू। माननीय धुर्ब राईको घर यही तल्लो घर चाहिँ हो दर्शकबिनहरू, यो पराको देखेको यो तल्लो हो। पहिला म महभिर झरना जानुभन्दा पहिला यो माननीय धुर्ब राईको घर छेउछाउको दृश्यहरू पनि अवलोकन गरेर र घरमा को हुनुहुन्छ उहाँ बोजू हुनुहुन्छ होला, उहाँसँग पनि कुराकानी गरेर म झरना महभिरतर्फ नै लाग्छु दर्शकबिनहरू। पानी पर्नु थाल्यो। माननीय धुर्ब को घर यतापट्टि छ। माननीय धुर्ब काकाको घर चाहिँ धुर्ब काकाको आमा चाहिँ हुनुहुँदो रहेछ यता चाहिँ। माननीय धुर्वको घरमा ठ्याक्कै आइपुगेँ, पानी पनि ठुलो पानी पऱ्यो दर्शकबिनहरू। अहिले ठ्याक्कै यहाँ यसरी पानी परिआएछ। महभिर जाँदाखेरि ठ्याक्कै पानी चाहिँ पऱ्यो। अब यो पानी रहेपछि फेरि म महभिरतर्फ नै जानेछु दर्शकबिनहरू। ठ्याक्कै यो माननीय धुर्ब काकाको घरमा आउँदा चाहिँ पानी परेको हुनाले चाहिँ मैले रेनकोट ओढेँ। माननीय काकाको घरमा चाहिँ यहाँ एकजना हुनुहुँदो रहेछ, यहीँ स्थानीय दास माननीयज्यूको चाहिँ यहाँ दाजु पर्नु हुँदो रहेछ। यहाँसँग चाहिँ केही कुराकानी गर्न चाहिँ म गइरहेको छु दर्शकबिनहरू। दाजुको नाम चाहिँ के पर्यो?
दाजु।
गीतबारी पर्नु हो?
हजुर, ध्रुवको म दाजु।
हजुर, दाजु, आफ्नै दाजु।
हजुर, वंशाली दाजु।
वंशहरू तपाईँहरू वंशावली दाजु। ए आफ्नै पऱ्यो कि अलिकति टाढोको हो दाजु?
अलिक एकदेखि छुटेको छ।
वंश पनि नजिकको हुन्छ त, एउटै घरको हुन्छ?
हजुर हजुर।
एक दुई उस्ता चाहिँ होला माथि होला। दर्शकबिनहरू, यात्रा गर्दै गर्दै वाखाटाङ एरियामा आइपुग्यो। माननीय धुर्ब राईको जन्मथलो पनि यही वाखाटाङमा पर्ने भएको कारणले गर्दाखेरि यात्राको क्रममा माननीय धुर्ब राईको घरतर्फ चाहिँ म लागेँ। उहाँको आमा र यही स्थानीयवासी माननीय साइनोमा दाजु पर्नु हुनुहुँदैछ, उहाँहरूसँग केही कुराकानी गरेर माननीय धुर्ब राईको घर तर्फबाट फेरि पनि म महभिर झरनातर्फ चाहिँ लागेँ। ऊ पर देखिनेछ महभिर झरना। माननीय धुर्ब राईको घरबाट म अगाडि लागेँ दर्शकबिनहरू। यो बाइक चाहिँ यहीँसम्म मात्रै जान्छ कि के हो दाजु? बाइक यहीँसम्म मात्रै जान्छ? यहीँसम्म मात्रै है?
मुस्किल लाग्दा लाग्दा होइन, यही छ मात्रै हो।
ए हजुर। दाजुको शुभ नाम दाजु?
मेरो
शिवकुमार हुनुहुन्छ। शिवकुमार राई।
हजुर, अच्छा, कहाँ मान्छ?
दाजुको पाछा? ए काङमाङ छ।
हजुर,
ए काङमाङ छ हुनुहुन्छ। दाजु यो महभिर झरना अहिले ठुलो रहेछ है दाजु? मान्छे कतिको आउँछ दाजु अहिले?
मान्छे त आएको आएकै गर्छ नि।
अहिले?
हिजो र आज चाहिँ अलिक आएको छैन, अस्ति दिन त पुरा गाडी लिएरै आएको थियो।
हजुर, यहाँसम्म आएको थियो?
यहाँसम्म।
ए गाडी नै लिएर आउनुभएको थियो?
गाडी चाहिँ पर पर हुन्छ, बाइकहरू चाहिँ यो हुन्छ।
ए बाइक चाहिँ यहाँ?
हजुर,
ए दाजुको घर चाहिँ पहिलादेखि यहाँ हो कि कहाँबाट सर्नुभयो दाजु यहाँ?
मेरो यही हो।
शिरकुमार दाजुसँग चाहिँ केही कुराकानी गरियो। अनि अलिकति पर चाहिँ महभिर झरना यहाँबाट अत्यन्तै सुन्दर देखिरहेछ। अहिले चाहिँ हल्का पानी परेर म यहाँनिर केही उतिएँ। अब यता तल आएको हुनाले चाहिँ यो पानी रोकिन्छ भनेर चाहिँ भन्नुभयो दाजुले। यता माथिल्लोपट्टि चाहिँ यो चाहिँ टेम्केको सिरान हो, यताबाट आयो भने चाहिँ पानी रहँदैन भनेर दाजुले जानकारी गराउनु भयो। अब भने बाइक चाहिँ यहीँ छाती राखेर म अगाडि झरनातर्फ चाहिँ लाग्दैछु दर्शकबिनहरू। अगाडि लागेँ, यहाँ दाजुसँग कुराकानी गरेर बाइक छोडिसकेपछि यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ। यहाँबाट 10-15 मिनट चाहिँ अगाडि हिँडेर मात्रै पुगिन्छ। सानो सानो खोल्सा खाल्सीबाट चाहिँ पानी यति ठुलो बगिरहेछ यतापट्टि। हो रोड चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले गर्दाखेरि बाइकलाई पनि बोझ हुने कारणले गर्दाखेरि यस्तो अफरोडमा वहीँ छोडेँ। र पनि ठाउँ ठाउँमा चाहिँ यस्तो राम्रो छ, यो रोडसम्म केही भएको छैन र ठाउँ ठाउँमा चाहिँ एकदमै बिग्रिएको छ। अहिले महभिर झरना अत्यन्तै सुन्दर, यतिखेर पानी निकै ठुलो छ दर्शकबिनहरू। अब यो ठाउँलाई पनि यति सुन्दर छ, लगभग यो 100 फिट खै कति हाइट छ अरे दर्शकबिनहरू यो चाहिँ ठ्याक्कै। अब यो यति सुन्दर झरना छ। अब यो झरना भएकोतर्फ चाहिँ म गइरहेको छु। अब भने केही नजिक छ दर्शकबिनहरू, लगभग 3-4 मिनटको दूरीमा चाहिँ महभिर झरना चाहिँ छ। झरनाको एकदमै नजिक आइसकेँ। अब यतापट्टिबाट सिँढी नै सिँढी हामीले देख्न सकिन्छ। पहिला आउँदा चाहिँ यो यतापट्टिको संरचना यस्तो थिएन, यो पुल चाहिँ भाँचेर गएछ दर्शकबिनहरू। यो यति राम्रो पुल थियो, कसरी भाँच्यो यो चाहिँ थाहा भएन। फलामै फलामको पुल थियो दर्शकबिनहरू, यो चाहिँ अहिले भाँचेर यस्तो अवस्थामा रहेछ। यहाँ माथि लुङ्गिन पनि यता माथि नागी पर्छ, त्यहाँ चाहिँ 5-6 घर बसोबास गर्ने गर्छ। त्यहाँ चाहिँ रुङमाङ पाछा मात्रै माथि चाहिँ बसोबास गर्ने ठाउँ एउटा लुङ्गिन भन्ने ठाउँ छ। त्योतर्फ जानको लागि चाहिँ यो तल्लो पुल बनाएको थियो, अहिले भाँचेर ऊ तल यसरी यस्तो अवस्थामा रहेछ दर्शकबिनहरू। र चाहिँ तल्लोपट्टि चाहिँ यो सेफ्टी बाँचेर राखेको रहेछ दर्शकबिनहरू। दर्शकबिनहरू अहिले ठ्याक्कै म महभिर झरनाको यो चिसो हावासँगै म रमाउने कोसिस गर्छु। तपाईँहरू पनि यो महभिरको झरनाको अत्यन्तै सुन्दर दृश्यहरूसँग रमाउनुहोस् है त दर्शकबिनहरू। माथि त्यो छाँगा महभिर झरनाको टपमा चाहिँ भिरमौरीहरू पनि देखिन्छ, तर क्यामेरामा कैद गर्न चाहिँ हामीले सकेनौँ दर्शकबिनहरू। पर देखिँदै गरेको छाँगा माथिबाट पानीको फोर्सले गर्दाखेरि पुरै हावा पारिपट्टि त्यो सरर हावा हल्लिने गरेको हामीले देख्न सकिन्छ। अब यति अल्गो यो महभिर झरना छ, पानी पनि यति ठुलो छ, यो कति स्पिडमा पानी छ भनेर दर्शकबिन तपाईँहरू पनि थाहा पाउन सक्नुहुन्छ। अहिले चाहिँ यो अगाडिको पानीको बेगले गर्दाखेरि म ठ्याक्कै बोल्ने अवस्थै छैन दर्शकबिनहरू। त्यो पानी सरर झरिरहेछ देख्न सकिन्छ भने यता माथिल्लोपट्टि हावाले गर्दाखेरि यति धेरै बेगमा हानिरहेछ, यतापट्टि पुरै त्यो यहाँ माथिको पानीले यसरी हानेको हामीले देख्न सकिन्छ। यसरी यति धेरै पानीहरू यसरी हल्लिएर पानीहरू आएको देख्न सकिन्छ। ओ गर्मी एकदम यो चाहिँ यहाँ चाहिँ ठिक हुँदैन रहेछ यो महभिर झरनामा। गर्मीको समयमा आउँदा चाहिँ एकदम चिसो, यो एसी भन्दा कम छैन दर्शकबिनहरू। अत्यन्तै सुन्दर टेम्के मयुको एक यो सावा झरना र यो महभिर झरना चाहिँ टेम्के मयुको एउटा गहना हो। यसलाई संरक्षण गर्नुपर्छ र पर्यटक कसरी भित्राउने भन्ने चाहिँ यो गाउँपालिकाले, टेम्के मयु गाउँपालिका स्थानीय सरकारले चाहिँ अत्यन्तै यसलाई चाहिँ प्रसार प्रसारमा चाहिँ अति फोकस गर्नुपर्छ जस्तो लाग्छ दर्शकबिनहरू। ठ्याक्कै यसरी हेर्दाखेरि यो यति धेरै पानी फोर्स आइरहेको छ, यति माथिबाट लगभग 120 फिट कि कति फिट यो अल्गाइ छ यसको, ठ्याक्कै मलाई यकिन थाहा भएन। पानीको बेगले गर्दा एकदमै भिजाउने छ, यस्तो जगहरू पनि पुरै भिजेको देख्न सकिन्छ। एकछिन लगभग 1 मिनट जस्तो बसेको पुरै पानी नै पानी भएर यो पुरै पानीले भिजे जत्तिकै केसहरू पनि भयो र यो जिउमा पनि यो लुगामा पनि ओसिलोपन आयो। टेम्के मयु गाउँपालिका अध्यक्षसँग पनि यसको बारेमा केही कुराकानी चाहिँ गर्न गइरहेको छु दर्शकबिनहरू।
यो महभिर भन्नु बित्तिकै अब यहाँ हाम्रो वडा नम्बर 4, मेरो पनि वडा नम्बर 4 हो, टेम्केमा मन्दुम पथमार्ग प्रवर्धन होइन, त्यो झरना महभिर झरना हो। र यो चाहिँ परापूर्वकालमा त्यहाँ चाहिँ ठुलो भिर र झरना त्यहाँ भएको र त्यसमा चाहिँ भिरमौरी बस्ने गर्थ्यो र महभिर भएको र त्यसलाई चाहिँ अहिले हामीले पर्यटकीय स्थलको रूपमा हामीले हबको रूपमा विकास गरिरहेको अवस्था छ। हामी यो मध्य पहाडी सडक हुँदै वडा नम्बर 4 को अञ्चल डाँडाबाट चाहिँ बाटो, त्यहाँबाट चाहिँ लेफ्ट साइडबाट गएपछि हामी 15 मिनटभित्रमा हामी चाहिँ पुग्छौँ महभिर झरना। र यसको ऐतिहासिकता भनेकै एउटा चाहिँ टेम्केको यो हाइटबाट झरेको पानी तल चाहिँ 100 फिटभन्दा लम्बाइ माथि रहेको चाहिँ यो महभिर झरना। यो चाहिँ अब ऐतिहासिक हिसाबले होइन, पर्यटकीय हिसाबले अहिले हामीले प्रवर्धन गरिराखेको अवस्था छ। र यो झरनासँग चाहिँ लामो चाहिँ इतिहास, यहाँनिर चाहिँ हाम्रो भिरमौरीको कुरा, भिरमौरी अब पर्यटन अथवा हाम्रो प्राकृतिक स्रोत संरचना र मानव जीवनलाई बचाउनको लागि ठुलो भूमिका हुन्छ प्राकृतिक हिसाबले हैन। त्यस कारणले यो महभिर झरना चाहिँ त्यस कारणले महभिर महभिर भन्ने थियो र अहिले चाहिँ हामीले यसलाई पर्यटकीय हिसाबले महभिर झरनालाई वृद्धि विकास गरेर अगाडि लगिरहेको अवस्था छ।
यो चाहिँ मुन्दुम पथमार्ग अन्तर्गतकै पार्ट महभिरलाई पनि लिइन्छ होइन त अध्यक्षज्यू?
हामी मुन्दुम पथमार्गको साइट भिजिटको लागि चाहिँ यो मुन्दुमसँग हामीले रिलेसन राख्ने गरी तयारी गरेको छौँ। अहिले अब हामीले पर्यटकीय हिसाबले हामीले मुन्दुम पथमार्गसँगै पदयात्रीहरू आउँदाखेरि त्यो महभिर झरना पनि चाहिँ आउनुहुन्छ धेरै मान्छेहरू होइन। त्यस कारणले यसलाई नै हामी मुन्दुम पथमार्गसँग रिलेसन राख्ने सोचेर काम गरिराखेका छौँ। यो आगामी वर्षमै यो सम्भावना चाहिँ छ। यो चाहिँ मुन्दुम पथमार्गसँग हामी महभिर झरना जोडेर अहिले सडक मार्ग मात्रै छ, पथमार्ग जोड्ने भन्ने हाम्रो चाहिँ धारणा छ, उद्देश्य छ। र यो मुन्दुम पथमार्गसँग यसको अर्थ राख्छ कि भिरमौरी भने मैले मुन्दुमसँग भिरमौरीको चाहिँ र हामी मानव जीवनलाई होइन प्राकृतिक हिसाबले रक्षा गर्नको लागि मौरीको त्यतिकै महत्त्व छ। त्यस कारणले मुन्दुम पथमार्गसँग महभिर झरनाको रिलेसन अवश्य पनि छ। धन्यवाद।
हस् त।
टेम्केमयु गाउँपालिकाको अध्यक्षको भनाइअनुसार टेम्केमयु गाउँपालिकाले पर्यटक प्रवर्धनको लागि मुन्दुम पथमार्ग र महभिर झरनालाई पथमार्गसँग जोड्ने आगामी बजेटहरूमा चाहिँ दीर्घकालीन सोच योजना चाहिँ राखेको रहेछ दर्शकबिनहरू।
टेम्के मयुको अत्यन्तै सुन्दर झरनाहरूमा चाहिँ दुईटा झरना चाहिँ पर्न गएको छ दर्शकबिनहरू। एउटा नागी वडामा पर्छ भने एउटा तिम्माको जुन चाहिँ सावा एरियामा चाहिँ पर्ने जान्छ, जहाँ चाहिँ सावा झरना छ, यहाँनिर चाहिँ महभिर झरना छ। एकदमै माथिबाट ठुलो पानीको बेगले गर्दाखेरि तल फेदमा झर्दाखेरि चाहिँ एकदमै फोर्स झरेको हुनाले चाहिँ हावा चाहिँ एकदम सरर यतापट्टि मपट्टि चाहिँ आइरहेको छ एकदमै बेगले। यो नेपाललाई त्यसै स्वर्गको टुक्रा भनेको होइन दर्शकबिनहरू। दर्शकबिनहरू अहिले ठ्याक्कै यो महभिरको झरनाको यतापट्टि जुन चाहिँ फलेछा बनाएको छ त्यसमा चाहिँ ढुङ्गाको अत्यन्तै सुन्दर तरिकाले बनाएको छ। पछाडिपट्टि देख्न सक्नुहुन्छ महभिरको झरनाबाट आएको हावा, चिसो हावा चाहिँ सरर आइरहेको छ। एकदमै एसीमा बसे झैँ जस्तो लागिरहेको छ। आजको यस भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो र यस भिडियो तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म यो भिडियो समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो, मन परे सेयर गरिदिनु होला र अर्को भिडियो नआइन्जेलसम्मको लागि तपाईँहरूबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।